नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। हामी यस कार्यक्रममा विभिन्न समसामयिक विषयमा विभिन्न अतिथिहरूसँग, विज्ञहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। विविध समसामयिक विषयमा कुराकानी गर्ने क्रममा अहिलेको पछिल्लो समसामयिक विषय, देशैभरि चासो र चर्चाको विषय अहिले आसन्न निर्वाचन नै रहेको छ। निर्वाचन अनि सँगसँगै समाजमा देखिएका विभिन्न प्रकारका चरित्र, धारणा यी लगायतका विषयहरूमा आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नेछौँ र आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ लेखक, साहित्यकार तथा विश्लेषक प्रकाश बुढाथोकी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब तपाईँ त लेख्ने मान्छे, अब पुरानो एकदम कडा खालको कवि, एउटा कविको नजरले चुनावी माहौललाई कस्तो देख्दैछ?
यो अहिले अलिकति विवेक गुमाएको हो कि जस्तो लाग्दैछ या मान्छेहरूका यसो सुन्छु। अब पहिले चाहिँ के रहेछ भन्दाखेरि हाम्रो त्यो उमेरमा चाहिँ विद्रोह नै हुन्थ्यो, त्यतिखेरको लागि त त्यो ठिकै थियो होला। तर अहिले चाहिँ अहिलेको यो हाम्रो उमेरले चाहिँ के देखाउँदैछ भन्दाखेरि नि मतदाताहरूले कतै विवेक त गुमाइराखेका छैनन् जस्तो चाहिँ महसुस हुन थालेको छ।
अहिले एकदम युवाहरू राजनीतिमा आएनन्, युवाहरूले चासो दिएनन् भन्दा भन्दै युवाहरूको सहभागिता र क्रियाशीलता चाहिँ पुराना दल अलिकति अगाडिदेखि राजनीति गरिरहेकाहरूलाई चाहिँ चुनौती पनि देखिया छ। एकैचोटि ह्वात्तै युवाहरूको सङ्ख्या र सहभागिता बढो राजनीतिमा।
होइन, जस्तो के हो भने नियत बस कस्तो भएर आएको छ भने एकदम सफा नियतले आउनु पर्यो। युवाहरू पनि, युवाहरू सहभागी हुनुपर्छ राजनीतिमा। तर अब कस्तो भइदियो भन्दाखेरि त्यो राजनीतिलाई चाहिँ पेसाको रूपमा चाहिँ अपनाउनको लागि चाहिँ युवाहरू आएका हुन् भने त्यो त खराब भयो। हिजो जे भनिँदै थियो त्योभन्दा ठुलो विकृति चाहिँ आउने सम्भावना पनि छ नि त। काम केही नगर्ने, अब राजनीतिमा होमिसकेपछि त अनि त्यहाँ त झन् ठुला करप्सनहरू हुन सक्लान्, त्यस्ता पनि सम्भावनाहरू छन्। त्यसले गर्दाखेरि यो युवाहरू आएको चाहिँ मलाई एकदम राम्रो भन्छ नि, तर त्यसलाई मैले त्यसरी चाहिँ लिएको छुइनँ।
अब यो युवाहरूको सहभागिताको प्रस्थान बिन्दु चाहिँ पछिल्लो समयको हेर्ने हो भने चाहिँ अस्ति भदौ 23-24 को आन्दोलन पनि देखियो। युवाहरूको सहभागिता र राजनीतिमा चाहिँ उपस्थिति त्यो आन्दोलन पश्चात ठुलो सङ्ख्यामा आयो। त्यो प्रस्थान बिन्दु युवाहरूले कस्तो छनौट गरे त्यो 23-24 को?
त्यो नै म त के भन्छु भने 23-24 को आन्दोलनै गलत थियो र त्यसले उपलब्धि गराइदियो भन्छन् नि, एकदम शून्य उपलब्धि, ध्वंस मात्रै गरो। त्यो चाहिँ एउटा पागलको हातमा चाहिँ नि अगुल्टो दिए जस्तो भएको छ हेर्नुहोस् है हामीले नि। र त्यस पछाडि जुन सहभागिता देखिँदैछ भनेर भनिन्छ नि, त्यो राजनीतिक प्रशिक्षण नभएको युवाहरूको चाहिँ जत्था जुन आयो नि, यो चाहिँ कस्तो देखिँदैछ भन्दाखेरि यसले चाहिँ देशलाई भड्कालोमै हाल्छ कि जस्तो नि, म चाहिँ त्यस्तो खालको चाहिँ विश्लेषण गर्न थालिरहेको छु। त्यसले गर्दाखेरि यो युवाहरू आउनु राम्रो हो, तर यो हिसाबले आउनु नि, यो चाहिँ कस्तो भयो भन्दाखेरि एउटा विष वृक्ष छ नि, झ्याम्म झाँगिएर त्यसले चाहिँ जताततै विष फालिराखेको नि त्यस्तो देखिँदैछ। सारा हाम्रा अहिलेसम्म भएका उपलब्धिहरूलाई निमेट बनाउन खोजिरहेको छ र परिवर्तनको नाममा चाहिँ कस्तो खालको परिवर्तन चाहिँ ल्याइदियो भन्दाखेरि जस्तो के थियो भन्दाखेरि पहिले पनि भयो नि त, हाम्रोमा आन्दोलन भए, परिवर्तनहरू भए, परिवर्तन भइसकेपछि त्यो आन्दोलनले त एउटा उपलब्धि त दियो नि त हामीलाई। 48 को उसले एउटा बहुदलीय परिपाटी ल्यायो होइन, 63 को आन्दोलनले गणतन्त्रमा देशलाई प्रवेश गरायो। अब यसले त कहीँ केही नै गरेन, जे थियो पहिले त्यही थियो, जम्मा जम्मी केपी ओलीको सरकारलाई ठेलेर आखिर के हो त भन्दाखेरि प्रजातन्त्रको लागि लडेका मान्छेहरूले त के हो पहिले पनि भने जस्तो रणदीप सिंहलाई खेदाएर यी शमशेर बन्धुहरूले होइन, वीर शमशेरहरूले चाहिँ खेदायो नै मारे, मारेर चाहिँ आफू राज्य सरकार भए अथवा प्रधानमन्त्री भए। त्यस पछाडि देव शमशेरलाई खेदाएर चन्द्र शमशेरहरू भए। यो परिपाटी होइन। प्रजातन्त्र भन्छ के हो त भन्दाखेरि मतको आधारमा चाहिँ चुनिन्छ सरकार भनेको नि, र त्यो सरकारले 5 वर्षभित्रमा जे जति राम्रा कामहरू गर्छ त्यसको मूल्याङ्कन हुन्छ र अर्कोपल्टको चुनावमा नराम्रो गर्यो भने फेरि मतबाटै फाल्ने चाहिँ परिपाटी हो नि प्रजातन्त्र भनेको। प्रजातन्त्र सुन्दर पक्ष भनेको थियो। अब हाम्रोमा त कस्तो भइदियो भन्दाखेरि 5 वर्षको लागि चुनिएको सरकारलाई 3 वर्षमा खेदाए, खेदाएर अनि त्यहाँदेखि परिवर्तन भयो भन्छ। कहीँ यो भनेको त ठेलटाले प्रवृत्ति भयो, भोलि पनि त त्यो त उनीहरूलाई पनि त आउन सक्ने भयो नि त।
तर त्यो आन्दोलनको मूल नेतृत्व नि अझैसम्म पनि मैले चलाएको नेतृत्व, यो आन्दोलनको नेतृत्व मैले गरे हुँ भन्ने मान्छे किन भेट्दैन यो समाजले?
त्यही त भनेको त, यो बौलाको हातमा भित्रबाट कसैले दियो एउटा अगुल्टो कि
भित्र को कहाँ होला त? यो भित्र भनेको नेपालभित्र होला कि नेपाल बाहिर होला कि?
अब यो सबैभन्दा चाहिँ के थियो भन्दाखेरि नि, मलाई चाहिँ अझ मैले चाहिँ अर्को हिसाबले पनि हेरेको छु यसलाई नि। जस्तो के भएको थियो भने आखिरी 30-35 वर्ष भयो बहुदलीय आएको होइन, त्यो बिचमा 10 वर्ष त हामी जनयुद्धमै बितायो देशले। जनयुद्धको कारणले गर्दाखेरि केही पनि हुन सकेन। हामीले संविधान बनाउनै 10 वर्ष लगायौँ भनेपछि 20 वर्ष त हाम्रो त ग्यापै भएको छ, त्यो झ्याप्पै छोपिदिँदा हुन्छ त्यो पिरियडलाई नि। त्यस पछाडि मलाई चाहिँ के लागेको थियो भन्दाखेरि अलिकति यो 5-7 वर्षदेखि चाहिँ एक खालको आशा पलाएको थियो, अब देशमा केही हुन्छ है भन्ने नि। किनभने पूर्वाधारहरू तयार हुँदै थिए होइन, जताततै बाटोघाटोहरू बनिराखेका थिए। आखिर के रहेछ भन्दाखेरि जुनसुकै चिजको पनि विकास हुनको लागि त पहिलो शर्त भनेकै बाटो हुँदो रहेछ होइन। बाटोहरू बनिरहेका थिए र देश चाहिँ एक अब एउटा भविष्यमा चाहिँ जान्छ है, अब चाहिँ हामी एउटा समृद्धिको बाटोमा अब टेक्यौँ है भनेर भनेको बेला चाहिँ यो आन्दोलन भयो होइन। यो आन्दोलन भयो र के गर्यो भन्दाखेरि ती सबै केही भएकै छैन भनेर चाहिँ भयो अरे नि। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो आन्दोलनभित्र चाहिँ एक खालको शक्ति नि, ए बाबा यी फास्ट ट्र्याक बनाए, यी 4वटा चाहिँ पूर्व पश्चिमका राजमार्गहरू डुई डुई चल्न थाले, यी 12-13वटा चाहिँ राजमार्गहरू चाहिँ उत्तर दक्षिणका चाहिँ चिन र भारत जोड्ने चाहिँ राजमार्ग चल्यो भने त देश त समृद्ध हुन्छ, समृद्ध भयो भने त हाम्रो पालि नै आउँदैन भन्ने खालको एक खालको नि जुन हुन्छ नि मान्छे कुण्ठा बोकेको चाहिँ राजनीतिक शक्तिहरू पनि थिए। ती शक्तिहरूले पनि यो आन्दोलनलाई चाहिँ अलिकति तेल हाल्ने काम चाहिँ गरे होइन।
यो असन्तुष्टिको विस्फोट चाहिँ के कुरामा चाहिँ असन्तुष्टि भयो नेपाली युवाहरू र त्यो आन्दोलन भयो भन्ने लाग्छ यहाँलाई? उनीहरूको खास असन्तुष्टि त सुशासनमा बढी केन्द्रित देखिया छ।
सुशासनको केन्द्रित देखियो। सबैभन्दा अर्को कुरो के थियो भन्दाखेरि नि, यसको बिउ भनेको त धेरै अगाडिदेखि रोपिएको थियो। म त्यसै विष वृक्ष भन्छु यी पार्टीहरूलाई नि, जो नयाँ हामी भन्छन् नि, म चाहिँ यिनीहरूलाई विष वृक्ष भन्छु। किन विष वृक्ष भनेको भने नि, यिनीहरूले कहिले सकारात्मक कुरा गरेन हो, नकारात्मक मात्रै गरेका छन् यिनीहरूले। खालि भ्रष्टाचार भयो, खाए सके, देश कङ्गाल बनाए भनेका छन् होइन। देशमा आखिर केही राम्रा कुराहरू पनि भएका थिए भने कमसेकम त्यो चाहिँ राम्रा कुराहरू भएका छन् त भनिदिनु पर्थ्यो नि, कहिले भनेन। त्यस पछाडि हाम्रा विदेशमा बस्ने भाइ बहिनीहरूले पनि के भने नेपाल त देखाएको छैन, उनीहरू विदेशमा बसेका छन्, उनीहरूले पनि ल सकिएछ त्यही फेसबुक हो होइन, उनीहरूका त्यो स्ट्याटसकै भरमा चाहिँ उनीहरू चाहिँ बढी विद्रोही भएर गए त्यो बिचमा नि। र यो विस्फोटको बिन्दु भनेको चाहिँ यो पनि त्यो जेएनजीले भनेको त बिचरा मोहरा नि, उनीहरूले त सुशासनको लागि कति राम्रो नारा लिएर चाहिँ सडकमा निस्केको हुन्। सबैले उनीहरूको जुन कुराहरू थियो, उनीहरूको जुन मागहरू थियो त्यसलाई अस्वीकार गर्ने त ठाउँै थिएन। सरकारले पनि स्वीकार्नु पर्थ्यो होइन, जो भ्रष्टाचार नगर्ने सरकारभित्रका मान्छेहरूले त त्यसलाई त स्वीकारै गर्ने। अब त्यस्तो आन्दोलनलाई चाहिँ यिनीहरूले घुसपेट गरेर विस्फोट गराइदिए।
अब त्यो आन्दोलन पछाडि अहिले जुन चुनावमा जानुपर्ने देश बन्यो, यो बिचमा चाहिँ नेपाली युवाहरूले चाहिँ भएन भन्ने कुरा गरिरहँदाखेरि यो पछिल्लो दशकमा भनौँ पूर्वाधारमा भएको विकास, सञ्चार क्षेत्रमा भएको विकास, प्रविधिमा भएको विकास, स्वास्थ्य सेवाको पहुँच अभिवृद्धिमा भएको विकास, यो कुरो किन स्वीकार गर्न सकेका छैन कि दलहरूले बुझाउन सकेका छैनन् कि यो बुझ्नै नचाहेको जमात ठुलो भएर हो कि
त्यो भन्दा पनि कस्तो भयो भने नि, उनीहरू नि एकहोरो त्यही हो, एकहोरो कस्तो बनाइयो भने नि, अर्को चाहिँ अब दलहरूका पनि कमजोरी छन्, उनीहरूले पनि मार्केटिङ गरेनछन् आफ्नो नि, राम्रा कुराको त होइन मार्केटिङ गरेर जानु पर्थ्यो।
एक कुरो केले पार्छ के त्यसो?
अब भविष्यमा चाहिँ यी यी हुँदैछन् है भनेर चाहिँ देखाउनु पऱ्यो बाटोहरू नि। जस्तो अब त्यो फास्ट ट्र्याक बनिसकेपछि हामी यहाँदेखि 18 घन्टामा काठमाडौँ पुग्दैथ्यौँ भने अब 7-8 घन्टामा चाहिँ काठमाडौँ पुग्न थाल्छौँ होइन। त्यो भनेको त के हो त भन्दाखेरि विकासका गतिहरू भनेका ती नै हुन् नि त। अनि पर्यटन उद्योगमा पनि त्यत्तिकै राम्रो सम्भावनाहरू भएर चाहिँ विदेशी एउटा लगानी पनि यहाँ हुन थालिसकेको थियो। यी कुराहरूलाई चाहिँ खोइ के भएर अब दलहरूले पनि यसलाई बुझाउन सकेनन्। र बढी त के पनि भइदियो भन्दाखेरि सरकारप्रति बढी नेगेटिभ जुन भावना चाहिँ नि जागृत गराउने काम गर्यो नि, हो। त्यसैले जस्तो तपाईँ भन्नुहुन्छ हामीले त भोगेका छौँ भूकम्पको बेलामा हामी यहाँ गाउँ बजारमा पसेर पैसा उठायौँ, 65-70 लाख रुपियाँ उठाइयो हेर्नुहोस् 3 दिनमा। अमेरिकाबाट के भने भन्दाखेरि हाम्रै साथीहरूलाई हामी त पठाउन आफै आएर बाँड्छौँ, हामीले त सरकारलाई दियो भन्यौँ नि त। उनीहरूले चाहिँ के भन्यो भने हामी आफै आएर बाँड्छौँ, त्यो सरकार सबै भ्रष्ट छन् त खाइदिन्छन् हाम्रो पैसा भने। त्यस्तो खालको नि नेगेटिभ भावना चाहिँ उहाँबाट चाहिँ बढी विकास भएको छ त्यो नि। त्यसले गर्दाखेरि त्यही नै हो मेन चाहिँ।
अब यो चुनावमा उम्मेदवारहरूको एउटा जमात पनि देखिरहनु भएको छ नि। अब विभिन्न प्रकारका राजनीतिमा अब त्यो अनुभवको आवश्यकता पर्छ पर्दैन, त्यो एउटा फरक पाटो भयो। अथवा कोही कोहीले विशिष्ट क्षमता भएको मान्छे फुत्तै राज्य सत्तामा आएर राम्रो चमत्कारिक काम गरेका कतिपय ठाउँमा उदाहरण पनि होलान्।
छन्।
तर अहिलेको उम्मेदवारहरूको यो बहुपक्षीयता एकदम त्यो होइन, अब विभिन्न पक्षबाट आएका छन् नि त, यो पृष्ठभूमि, राजनीतिमा पृष्ठभूमिको आवश्यकता पर्छ कि पर्दैन?
पृष्ठभूमि त सबैभन्दा ठुलो कुरा नै पृष्ठभूमि हो होइन। किन भन्दाखेरि यो ऊ भन्छ नि के अरे एउटा फिस्टुले चाहिँ मैले बाँस नुहाएँ भनेर भने जस्तो खुट्टी हेर्दा थाहा पायो भने त्यो खुट्टी हेर्दा नै थाहा हुन्छ। यिनीहरूका पृष्ठभूमि पनि थाहा छन् होइन, र यिनीहरू कसरी चाहिँ सिँगारिएका छन् त्यो पनि सबैलाई थाहा छ नि त। त्यसले गर्दाखेरि यिनीहरूबाट त्यस्तो परिवर्तन हुने त मैले केही पनि देखेको छैन। यी उम्मेदवारहरू जो हेर्दैछु अहिले होइन, केही राम्रा पनि छन्, फेरि नराम्रै मात्रै सबै होइनन्, केही राम्रा पनि होलान्। तर अब कस्तो भयो भन्दाखेरि मान्छे नै नभेटे जस्तो गरेर पनि साथीभाइहरूले नयाँ पार्टीका त उम्मेदवारहरू चाहिँ उठाइरहेका छन् कि अब यसले त्यस्तो राम्रो परिणाम आउँछ जस्तो चाहिँ लागेको छैन।
अब विगतमा यो प्रजातान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा, नागरिक अधिकारको प्राप्तिका आन्दोलनमा लामो समय योगदान गरेका पार्टीका कतिपय नेता कार्यकर्ताहरू चाहिँ अब साबिकका पुराना दलहरू छोडेर अहिले नयाँ दलहरूतर्फ पनि आकर्षित भएको पाइन्छ। त्यो के कुराले मान्छेलाई दल बदलमा प्रेरित गर्छ?
त्यस्तो पनि छैन होइन, त्यस्तो पनि छैन। जो मान्छे सङ्घर्षबाट खारिएर आएको मान्छे छ नि, त्यो मान्छे आफ्नो ठाउँमा उभिएको छ। म चाहिँ त्यस्तो देख्छु है। त्यो नयाँ दलमा चाहिँ गएर चाहिँ उ गऱ्यो भने किन भन्दाखेरि त्यो हेऱ्यो नि त, जो मान्छे सङ्घर्षले चाहिँ खारिएरको मान्छे नि त्यसरी ढलपल भएको छैन।
मान्छेमा राजनीतिमा लागिरहँदाखेरि के अपेक्षा गर्छ मान्छेलाई र के नपाउँदाखेरि चाहिँ दल परिवर्तन गर्छ? अथवा
अब हाम्रोमा चाहिँ के देखियो भन्दाखेरि अहिले पद र पैसा नै खोज्न थाले धेरै मान्छेले नि। आखिर राजनीति भनेको त पद र पैसाको लागि त होइन नि होइन। तर अब हाम्रो चाहिँ त्यसरी एउटा बिग्रियो। किन भन्दाखेरि अब कुनै संस्थामा लाग्यो होइन, अथवा कुनै पार्टीमा लागेका छन् मान्छे, अब त्यो पार्टीको विचारलाई छोडेर चाहिँ त्यो विचारभन्दा बाहिर भड्किसकेपछि त अनि
तपाईँले विचारको कुरा गर्नुभयो नि, राजनीतिमा विचारको, दर्शनको, सिद्धान्तको कस्तो आवश्यकता पर्छ? जस्तो नेपालमा गणतन्त्र छ, समावेशी राजनीति छ, अब संविधानले अब समाजवाद उन्मुख अर्थव्यवस्थाको कुरा गरेका छ, अब लैङ्गिक विभेदका यहाँ नमुनाहरू छन्, अब वर्गीय विभेद पनि छ, भौगोलिक विभेद छ। यी विविधता, विभेदहरूलाई हेर्ने दृष्टिकोण, सिद्धान्त, दर्शन कतिपय दलमा के हो भन्ने कुरो प्रश्न नहुँदाखेरि
छैन। जस्तो के हो भन्दाखेरि नि सबै दर्शनले नै बाँधेर नै हो नि त अगाडि बढ्ने भनेको नै। राजनीति गर्ने मान्छेहरू भनेको त त्यो विचारले बाँधेर नै उसलाई लगेको हुन्छ र त्यो लक्ष्यमा पुग्ने हो नि। अब यहाँ त्यस्तो छैन, विचारसँग नै उनीहरू राजनीति भनेका छन्, के हो त राजनीति थाहा छैन उनीहरूलाई नि। अनि त्यस्तो चाहिँ अलिक ठिक देखिएन अहिले आएर।
अब नेपालमा यो राजनीतिक अस्थिरता एकदम दुई तिहाई पाएको अथवा बहुमत पाएको अथवा गठबन्धन सरकार नै भए पनि अब एउटा 5 वर्ष अवधिको प्रतिनिधि सभाले पूर्ण कार्यकाल गर्न कस्तो हुन्थ्यो भनेर नागरिकले अपेक्षा गरिरहेका छन्। यो किन यो पटक पटक यो संसद विघटन हुने अनि के अरे मध्यावधि निर्वाचन हुने, अर्को निर्वाचनमा जानुपर्ने अनि प्रत्येक दशकमा विभिन्न उथलपुथल हुने, यो अस्थिरता कहाँबाट सिर्जना भइरहेछ?
होइन, यो चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो दलहरूकै नि, दलहरूभित्र नै नि वास्तवमा भन्यो भने अघिल्लै चुनावमा हेरौँ न, एउटासँग चुनावमा गठबन्धन गर्छ र चुनाव जितेर जान्छ, अनि अर्कोसँग गठबन्धन गर्छ र सरकार बनाउँछ, त्यसलाई छोडिदिन्छ हेर्नु है। अनि ती जग्गा नि घुमेको छ, आफै मात्रै पदमा जाने, आफै मात्रै नि सबै थोक गर्ने, त्यो देखिसकेपछि वितृष्णा चाहिँ त्यसरी पनि भएको थियो कि। अब यो हाम्रो संविधानमै केही कमजोरीहरू भएर हो कि के भएर हो होइन, बहुमत एउटाको आउनै छोडो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अनि साना दलले पनि त्यहाँ खेल्ने मौका पाए, त्यसले चाहिँ जनतामा चाहिँ वितृष्णा आउँदो रहेछ। अब म पनि के हो भन्दाखेरि राजनीति गर्ने मान्छे त होइन, तर पनि अलिकति राजनीति सोच राख्ने मान्छे, मलाई पनि कस्तो वितृष्णा हुन्छ घरिघरि भने ए बाबा पहिलो दल हेरेको हेरै हुन्छ हो, बहुमतको छेउछाउमा पुगेको दल चाहिँ हेरेको हेरेको हुन्छ, अनि दोस्रो र तेस्रोले खेलाएका छन्, उफारेका छन् हो। अनि त्यो त अलिक ठिक भएन। जस्तो यो त्यही इन्डियामा पनि नि अघिल्लो पल्टको चुनावमा दुईवटा दलहरू चाहिँ मिल्दाखेरि भनेको त्यो विपक्षीहरूको सरकार हुन सक्थ्यो, तर त्यहीँ राहुल गान्धीले के भनेको छ भन्दाखेरि होइन, के अरे ठुलो दल भनेको ऊ हो, उसैलाई सहयोग गर्नुपर्छ, अरू दलहरूले लिएर बनाओस्, हामी प्रतिपक्षमा बस्ने भने नि त्यो हो राजनीतिक संस्कार भनेको चाहिँ नि। तर हाम्रोमा चाहिँ त्यो छैन। कसरी हुन्छ, आफू हुन्छ भने जतिसुकै हुनु होइन, यसो 10-20 जना चाहिँ सांसदहरू जितेर गयो भने पड्काइहाल्ने पद।
अब यो नेपालमा चाहिँ राजनीतिक अस्थिरताको बिउ चाहिँ कारण चाहिँ यहाँबाट होइन अन्तैबाट सिर्जना गरिन्छ, अन्तैबाट हालिन्छ भन्छन्। अहिले पछिल्लो समय राजनीतिमा आएका कतिपय अनुहारहरूलाई पनि त्यो आशंकाको दृष्टिकोणबाट हेरिन्छ कि साँच्चै नै नेपालका राजनीतिक दल, नेपालको राजनीति चाहिँ आत्मनिर्भर नभएर अन्तैबाट कतैबाट चल्नुपर्ने परिस्थितिमा पुग्यो।
त्यस्तो पनि नहुन सक्छ कि धेर हामी त्यो विदेशीलाई उ गरेर चाहिँ आफू पन्छिन्छौँ कि हामीभित्रै छ कमजोरी चाहिँ भनेको नि, मलाई चाहिँ त्यस्तो लाग्छ। किन भन्दाखेरि त्यही अघिल्लो पल्टकै यसमा हेर्ने हो भने अब प्रचण्ड तेस्रो पार्टी, उहाँलाई नै प्रधानमन्त्री चाहियो होइन, उहाँले प्रधानमन्त्री हुनुभयो भने कि त उहाँसँग ठुलो क्वालिटी थियो भने पनि लु न त सबैले सहयोग गरेर बनाउने त्यस्तो पनि होइन है। अब उहाँकै कारणले गर्दाखेरि वितृष्णा पनि उब्ज्यो जनतामा। वितृष्णा भनेको चाहिँ सरकारप्रति नि यिनीहरू खानाकै लागि मिल्दा रहेछन् भने जस्तो नि देखियो होइन। अब यी सबै कुराहरू त्यो विदेशीले के खेल्नु र, हामी नै आफू चाहिँ हाम्रो कमजोरी चाहिँ लुकाउँछौँ, अनि के गर्छौँ भने विदेशीले यसो गरौँ भनेर भन्छौँ, तर हामीभित्र कमजोरी छ, हाम्रा दलभित्रै पनि नि यी कमजोरीहरू चाहिँ छन्।
अब यो हामी निर्वाचनकै सङ्घारमा पनि छौँ, निर्वाचनकै कुरा पनि गरिरहेछौँ। अब यसबाट यो फागुन 21 को निर्वाचनबाट चाहिँ नेपालको राजनीतिक अस्थिरतालाई चाहिँ अन्त्यको लागि चाहिँ यो निर्वाचनको योगदान भूमिका कस्तो रहला त?
यो निर्वाचनले त खाल्डामा हाल्छ। यो निर्वाचनले म भनेको साँच्चै आशावादी मान्छे कि म सबैभन्दा निराशा अहिले भएको छु। यो निर्वाचनले कुनै निकास पनि दिँदैन होइन। यो देशमा भनेको अहिले कस्तो अवस्था आयो भन्नुहुन्छ भने नि, कानुन छैन, कानुनको पालना कसैले गर्नेवाला छैन, सबै छाडातन्त्र चाहिँ अब सुरु भयो। अब कुनै बाहिरी लगानीहरू आउनेवाला छैनन् यहाँ, र यहाँका मान्छेले पनि कुनैले अब यसो रोजगारीको सिर्जना गरौँ भनेर कुनै उद्योग धन्दाहरू थाल्नेवाला छैनन् अब नि। किन भन्दाखेरि अब त्यस्तो अविश्वास चाहिँ नि अब सिर्जना भयो समाजसँग नै, अब उनीहरू त्रसित, जतिखेर पनि त्रसित छन्। अनि त्यसले गर्दाखेरि यसले निकास त दिन्छ भन्ने चाहिँ मलाई मरिले लागेको छैन। अब पहिलो कुरो शर्त भनेको चाहिँ शान्ति सुव्यवस्था नै रहेछ। जस्तो बिहारमा सबैभन्दा पिछडिएको राज्य हो नि त, तर 15 वर्ष पछाडि, 15 वर्ष अगाडिदेखि जब नीतिशले शासन सम्हालिसकेपछि जुन किसिमले त्यहाँ चाहिँ शान्ति सुव्यवस्था चाहिँ कायम गरे, त्यस पछाडि लगानीहरू पनि भित्रिन थाल्यो। अब अहिले भनेको बिहार एकदम पुरा द्रुत गतिमा चाहिँ माथि चढिरहेको छ होइन। त्यो चाहिँ नेतृत्वको उसले र त्यो कुरा अब यहाँ चाहिँ कस्तो भइदियो भन्दाखेरि अब यहाँ कसले हेर्नु त, अब जेलै तोडिए, के चाहिँ रह्यो त यहाँ भन्नु न। अस्तिको आन्दोलनले
शान्ति सुव्यवस्थाको कुरा गर्नुभयो तपाईँले, केही दिन अगाडि वीरगन्जमा चाहिँ सशस्त्र प्रहरीका अधिकृतहरू जवानहरू कुटिए। यो भदौको आन्दोलनमा पनि प्रहरीका अधिकारीहरू भाग्नुपर्ने अवस्था आयो। अनि यो समाजमा यो अराजकता भन्ने हो कि यो अभिव्यक्तिको स्वतन्त्रता हो कि किन?
यो बढी छाडा बनाएका छौँ हामीले, यो अभिव्यक्ति स्वतन्त्रताको नाममा नि बढी छाडा पनि बनायौँ हामीले होइन। जसले जे भन्दा पनि हुने, एउटा आरोप लगाइदियो भइहाल्यो, त्यसको पुष्टि गर्नुतिर परेन। ऊ हिल्टन होटल चाहिँ आखिर एकजना पत्रकारकै कारणले शेरबहादुर देउपाको छोराको चाहिँ होटल भनेर भनिदियो, लगाइदियो आगो। हेर्नु है जोशीदिए। अब यो के अरे यही भाटभटेनी एमालेलाई चन्दा दिएको भरमा चाहिँ उसलाई अब व्यापारीले दिन्छ नि त, ऊ त्यहाँ अडानी र अम्बानीले चाहिँ त्यो मोदी सरकारलाई चाहिँ टिकाएका छन्। अब तिनीहरूका सबै ऊ ध्वस्त बनाउँदै हिँड्ने त्यो त हुँदैन नि, जहाँ पनि दिन्छन् यो उद्योगपतिहरूले व्यापारीहरूले जहाँ पनि चन्दाहरू दिन्छन् जुनसुकै देशमा पनि। तर अब हाम्रोमा चाहिँ कस्तो भाष्य निर्माण गर्यो भने यिनीहरूले चाहिँ सबै लुटेको चाहिँ लुटेर उ गरेका छन्, राखेका छन्, त्यही यहाँ पार्टीलाई दिएर चाहिँ अनि फेरि लुट्नलाई चाहिँ बाटो बनाउँछन् भने अब त्यसरी पनि खेदाउने काम भइरहेछ। त्यसले गर्दाखेरि यो एकदम नराम्रो सङ्केत हो कि।
अब यो निराशै निराशा मात्रै पनि नहोला, केही न केही गरियो भने त देशमा स्थिरता कायम होला, युवाहरूमा जुन देखिएको फ्रस्ट्रेसनको अन्त्य होला भन्ने विकल्प पनिहरू त काहीँ न काहीँ भेटिएला नि त। अब के गर्दा चाहिँ देशलाई सही ट्र्याकमा राजनीतिक स्थिरता, युवाहरूको चाहिँ आत्मस्वाभिमानको सम्मान अथवा यो फ्रस्ट्रेसनको अन्त्य के चाहिँ गर्दा होला त?
त्यही त अब यो भनेको नि जस्तो अब क्षणमै त नहोला, अब 5-10 वर्ष चाहिँ नि के पहिले भनेको चाहिँ नि यहाँ के हो त भन्दाखेरि शान्ति छ है देशमा, सुव्यवस्था छ भन्ने चाहिँ बनाउनु पर्यो नि। तर अब कस्तो भइदियो भन्दाखेरि सबैलाई यसरी पागल बनाइयो नि। अब त्यसलाई कसरी त उ गर्ने त, थामथुम बनाउनु त निकै मुस्किल पर्छ नि। जस्तो 10 वर्ष लाग्यो अघि संविधान बनाउन भन्यो नि, किन भन्दाखेरि सारा जातीय राज्य र के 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 माडेर सबैलाई माथि उचालेको थिए, तिनीहरूलाई कति कुल गराउनुको लागि 10 वर्ष लाग्यो हो। त्यस्तै अब समय त लाग्ला, अब त्यस्तै नेतृत्व आयो भने त अब त्यसले बिस्तारैसँगले त्यसलाई ट्र्याकमा त ल्याउला। तर अहिलेको यही हेर्दाखेरि चाहिँ नि यी नयाँ भनाउँदाहरूले पनि त्यस्तो खालको सोचेका छन् जस्तो लाग्दैन।
यो एजेन्डाहरूको पनि एउटा समय अवधि हुँदो रहेछ कि तपाईँले भन्नुभयो यो जातीय पहिचानका आधारमा चाहिँ राज्यको नामाकरण गरिनुपर्छ भन्ने कुरा केही समय अगाडिसम्म कोशी प्रदेशको नामाकरण त्यो फेजसम्म त्यो आन्दोलनको त्यो पहिचानको आन्दोलनको कुराहरू देखिन्थ्यो। तर यो निर्वाचनमा आइरहँदा ती कुराहरू फेरि हराए, ओझेलमा आए र अरू नयाँ एजेन्डाहरू आए।
हराउँछन्, हराएका छन्।
यो एजेन्डाहरू कहाँबाट घान पर्छन्, कहाँबाट आउँछन्, कहाँ?
यो होइन, त्यो सुसुप्तसँगले बसेको हुँदो रहेछ कि, अनि त्यो यसो मौका पाएको बेला फुत्त निस्के त्यस्तो नि। अब जस्तो संविधान सभा संविधान बनाउने भनिसकेपछि वास्तवमा मान्छेले सबैले आफ्नो पहिचानदेखि लिएर खोजे, त्यो फेरि नखोज्नु होइन, खोजे राम्रैसँगले खोजे, तर अब त्यसमा नराम्रो हिसाबले पनि सोचे नि त मान्छेले नि त। हो, तिनीहरूको स्वर ठुलो भयो अब नि होइन। अब जस्तो मधेस प्रदेशमा नै अब स्वायत्त मधेस पनि भनेर भन्ने नि त हो, त्यो त ठिक थिएन नि त। स्वायत्त अब आफ्नो जे पनि गर्न पाउने भनेर भनेपछि त त्यस्तो त अलिक ठिक हुँदैन। अनि त्यो कारणले गर्दाखेरि के हुँदो रहेछ भने सुसुप्त बसेका त्यहाँभित्र पहिचानका कुरा ठिक थिए, तर त्यो पहिचान सँगसँगै नि अरू त्यहाँभन्दा पनि अझ माथि जान खोजेको चाहिँ कुराहरू गलत थियो। अब त्यसले गर्दाखेरि त्यो स्वरलाई बिस्तारै दबाउने काम चाहिँ भयो त्यहीँबाट है।
अब यो अहिले पछिल्लो समयमा यो सामाजिक सञ्जालको प्रयोग अत्यन्त बढी प्रभावकारी भनौँ अथवा यसको नेगेटिभ प्रभावकारी भन्ने या पोजिटिभ प्रभावकारी भन्ने, एकातर्फ बाटो बन्दै गरेको फोटो हालियो र अर्कातिर भत्किएको फोटो हालियो भने धेरैको ध्यान चाहिँ त्यो भत्किएकोतर्फ जान्छ। यो राजनीतिक कुराहरूमा पनि यस्तै नभएको कुरातर्फ बढी मानिसको ध्यान गइरहेछ। यो नेगेटिभिटी अथवा यो सामाजिक सञ्जालको उपयोग दुरुपयोग यसले चाहिँ नेपाली समाजलाई कतातर्फ लाँदैछ?
यो दुरुपयोगले त्यही त यसले चाहिँ भड्खालोतिर नै लाने काम गरौँ भने नि त मैले। यिनीहरू कस्तो भइदिएछन् भन्दाखेरि त्यो अहिले सामाजिक सञ्जाललाई प्रयोग गरेर आफूलाई स्थापित गर्न खोज्ने मान्छेहरू चाहिँ नि अहिले अब केही चुनावमा पनि उठेका छन्। त्यो उनीहरूले जहिलेसुकै त्यही हो, नेगेटिभलाई देखाउने, वाह वाह लिने होइन, त्यो मात्रै गरेर कहिले पोजिटिभ कुराहरू राखेनन्। अब अहिले म यसो हेर्छु त्यो सामाजिक सञ्जालमा यहाँका चाहिँ त्यस्ता छन्, फेरि उता इन्डियातिरबाट आउने घुम्न आउने छन् नि, तिनीहरू ए नेपाल त स्वर्ग रहेछ साले, कहाँ स्विजरल्यान्ड जाने, अब नेपाल आयो भन्छन्। उनीहरू कति सकारात्मक कुराहरू बोलिदिइरहेछन् त्यहाँका मान्छे चाहिँ, उताबाट आउने चाहिँ हो। हाम्राले चाहिँ अब कहिले देखेनन् त्यो अहिले खुम्बु क्षेत्रमा चाहिँ बाटो पुग्छ भन्ने अथवा मुक्तिनाथमा चाहिँ हामी गाडी चढेर जान्छौँ भन्ने कुरा नै भनिदिँदैनन् हाम्राले। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो भनिसक्दाखेरि त यो सरकारको चाहिँ जस पाउने भयो नि त सरकारले अहिलेसम्मका हो। अनि त्यसले गर्दाखेरि त्यो भनिदिँदैनन् उनीहरूले नि। अनि तर अब के हो त भन्दाखेरि सबैभन्दा के रहेछ भने सञ्चार क्षेत्र अब अहिले चाहिँ यो मोबाइलहरू यो जुन छ नि, यो कारणले चाहिँ कस्तो भइदिएछ भन्दाखेरि अहिले अब टेलिभिजनहरू यिनीहरूलाई पनि नि छायामा पार्दैहरूले नि बढी मान्छे त्यसमा झुम्मिने भए र त्यसमा चाहिँ सकारात्मकभन्दा बढी नकारात्मक नै आएको कारणले पनि यो समस्या चाहिँ आएको हो। र जुन मलाई त के लाग्छ भन्दाखेरि अघिल्लो सरकारले यो अनुगमन गर्नुपर्छ अथवा यसलाई नियम गरेर चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भने नि त्यो एकदम ठिक कुरा थियो होइन, त्यो त गर्नुपर्छ। अब त्यो युपीमा सरकारको विरोध गरिसक्दाखेरि त्यो वर्षमा केही नभए पनि नि त्यो अस्ति भर्खर पनि 5 जना समातेर लगेर जेल हालिसक्यो, त्यो नेगेटिभ बढी गर्दाखेरि नि हो त्यस्तो हुन्छ। अब त्यहाँ हुन्छ, हाम्रामा चाहिँ त्यो हाम्रोभन्दा झन् अगाडिको प्रजातन्त्र, हाम्रोमा चाहिँ प्रजातन्त्र बोल्न पाउँछ भनेर हुन्छ त हुँदैन। जे बोल्नुपर्ने हो त्यो बोल्नु पऱ्यो, गलत गरेको छ भने गलत भन्नु पऱ्यो, तर त्यसलाई प्रमाणित गर्नु पऱ्यो नि त। अब यहाँ त प्रमाण बेगारै बोलिदिएका छन्।
तपाईँ त लेख्ने पढ्ने मान्छे होइन, साहित्य सिर्जना गर्ने मान्छे, अहिले बजारतिर, चोक बजारतिर, शैक्षिक संस्थाहरूतिर पनि अब साहित्यिक गतिविधि, सृजनात्मक कुराकानीहरू बढी हुँदैनन् अनि युवाहरू चाहिँ राजनीतिक गतिविधिमा बढी क्रियाशील छन्। युवाहरूलाई अलिकति यो सकारात्मक दिशातर्फ डोर्याउने गतिविधि कार्यक्रमहरू अथवा यो खालका चाहिँ युवाहरूलाई उत्प्रेरित गर्ने सृजनशील कार्यक्रमहरू नहुँदाको चाहिँ त्यो नेगेटिभिटी चाहिँ सामाजिक सञ्जाल र युवा जमातमा पुग्यो हो कि?
त्यो पनि जस्तो एउटा कुरो के हुँदो रहेछ, पहिले पहिले सबै स्कुलहरूमा नि ठुल्ठुला ग्राउन्डहरू हुन्थे, अनि बेलुका भए चाहिँ फुटबल म्याच हुन्थ्यो होइन, ती गाउँ गाउँका टोल टोलका मिलेर सबै युवाहरू त्यहाँ हुन्थे नि। अब अहिले आएर चाहिँ के अवस्था भएछ भन्दाखेरि यो 10-20 वर्षमा चाहिँ त्यो ग्राउन्डलाई सबै सिमेन्टको हामीले त जङ्गल बनाएछौँ हेर्नु है, अब एकदम बिल्डिङहरू बनाइयो, त्यो ग्राउन्ड पनि सक्यो। अब अहिले हेर्नुहोस् कफी सप एकदम सबैभन्दा मजाले चलेको भने कफी सप, त्यहाँ गयो अनि ल्यापटप निकाले अनि त्यही, अरू केही छैन। त्यो हाम्रो एकजना कविले लेखेको थिए घोप्टे युग भनेर कि, ठ्याक्क घोप्टिसकेपछि अनि त्यहाँदेखि अब जे जे लेख्ने हो त्यस्तो भएर चाहिँ सकिएको पनि हो होइन। अब यो अलिकति युवाहरू चाहिँ नि त्यस्तामा बढी उ गरे।
अब तपाईँहरू एउटा कविता सुनाउन धरान पुग्नुहुन्थ्यो, भद्रपुरको मान्छे राजविराज पुग्थ्यो। अहिलेको राजविराजको एउटा अथवा कुनै ठाउँको एउटा युवा आन्दोलन गर्न अर्को ठाउँमा पुग्छ। यो युवाहरूको यो गतिशीलता, सृजनशील गतिशीलता किन रोकियो?
अब यो त्यही हो। अहिले कस्तो भन्दाखेरि नि अहिलेको अब युग पनि अलिकति परिवर्तितै भएर गएछ कि, अनि हाम्रा त्यस्ता गतिविधिहरू पनि गर्न छोड्यौँ हामीले नि, अलिकति कमै भएको कारणले पनि, नत्र भने अलिकति त्यसरी सकारात्मक सोचतिर अथवा सकारात्मक बाटोमा हामीले डोर्याउन सकिन्छ होइन। र केही भएका पनि छन्, फेरि त्यो कहीँ केही भएको छैन होइन कि, धेरै कामहरू चाहिँ हुँदैछन् हुन चाहिँ नि। तर कस्तो भयो भन्दाखेरि अब ती थोरै उसले अब जस्तो कति सक्ने र ती साना साना सङ्घ संस्थाहरूले कति चाहिँ गर्न सक्ने र हो त्यो पनि भएको छ होइन। सरकारले पनि यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने, अब त्यस्तो ऊ भएको छैन।
अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ र अब यो निर्वाचनकै कुरा गरेर विषयवस्तुलाई टुङ्ग्याउँदाखेरि अब अहिले निर्वाचनको माहौल अथवा निर्वाचनप्रतिको नागरिकको विश्वास, मतदाताको विश्वास चाहिँ कस्तो पाउनु भएको छ?
होइन। मतदान चाहिँ गर्दैछन् मान्छेले नि, एकदम उत्साहजनक रूपले गर्दैछन्। अब त्यसले र के छ भन्दाखेरि पक्कै पनि मलाई के लाग्छ भने अहिलेका मतदाताहरू नि विवेक चाहिँ गुमाउँदैनन् कि जस्तो लाग्यो। अहिले भर्खरै पनि मैले त्यो थाइल्यान्ड र उयो बङ्गलादेशको हेरेँ, विवेक गुमाएका छैनन् त्यहाँ मतदाताले, जस्तो सुकै जे जे भए पनि लगभग 1500-1600 मान्छे मरेर चाहिँ त्यो विद्रोह भएको थियो बङ्गलादेशमा पनि होइन। अब त्यो विद्रोहीहरूले केही पो गरिहाल्छन् कि भनेर गरे छैन, सुनसान छ त्यहाँ, शून्य नै बनाए होइन। त्यो चाहिँ के रहेछ भन्दाखेरि मतदाता भनेको चाहिँ नि त्यो विवेक प्रयोग गर्ने ठाउँ हो कि, त्यहाँ मान्छेले विवेक प्रयोग गर्छन्, मलाई चाहिँ त्यस्तो लाग्छ।
यो आन्दोलनबाट स्थापित शक्तिहरू समय कालखण्ड पछाडि फेरि आफै शिथिल भएर गएको देखिन्छ। पछिल्लो समयमा हेर्ने हो भने माओवादीकै पहिलो संविधान सभाको उपलब्धि अनि त्यस पछाडि जुन पहिचानका आन्दोलनमा देशैभरि सशक्त रूपमा उठेको आन्दोलन, मधेस आन्दोलन, यो किन यो एकदम क्रान्तिकारी शक्ति चाहिँ छोटो समय पछाडि चाहिँ क्रान्तिकारी भन्ने अथवा यो आन्दोलनबाट आएको शक्ति भन्ने?
आन्दोलनबाट आएका शक्तिहरू नै त्यही त, उनीहरूसँग कुनै भिजनै हुँदो रहेन रहेछ कि आन्दोलन मात्रै कुरो गरेर त भएन नि त होइन। आन्दोलन सँगसँगै के त भन्दाखेरि हामीले जाने बाटो चाहिँ कहाँ हो त, त्यो नै रहेन रहेछ, मलाई चाहिँ त्यस्तो लाग्छ त्यो नि। अनि अहिले पनि नयाँ पार्टीहरूको म त्यस्तै देखिरहेको छु, हामी बनाउँछौँ भनेको छ, के बनाउँछन् त, लु न त भन नि त भन्दा केही पनि छैन। यो देशलाई चाहिँ एकदमसँगले हामी त कहाँ अब त्यो स्विजरल्यान्ड नै बनाउँला भनेर जस्तो गर्छन्, तर खोइ कसरी जाने त, बाटो त चाहियो होइन, जुनसुकै ठाउँमा पुग्न पनि बाटो त चाहियो नि, त्यस्तो बाटो चाहिँ देखिएको छैन अहिले। यो शक्ति त अब बिचरा होइन, त्यो जेएनजीलाई अहिले के गरेका छन्, मोहरा बनाएका छन्, सबै पञ्चायत छन्, त्यो जेएनजी नै अल्मलियो। अब हामीले त के खोजेका छौँ, के पो भयो भन्ने छ उनीहरूलाई पनि होइन। अब त्यसमा खेल्नेहरू चाहिँ जो छन् नि, अब तिनीहरूको पनि त्यति राम्रो अहिले त एक्लै कुदेका थिए, फर्स्ट थिए, अब अहिले सबै कुद्न थालेपछि बिस्तारो उनीहरूको पनि पारो घट्दै गरेको महसुस गर्न थालेँ मैले चाहिँ नि। हिजो अस्ति जुन थियो नि अहिले त्यस्तो छैन, त्यस्तो भइरहेछ।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय, संवाद र यो विश्लेषणका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि अब यसरी हिमशिखरले मलाई पनि आफ्ना केही धारणा राख्ने अवसर दिएकोमा हिमशिखर परिवारलाई नै म धन्यवाद दिन चाहन्छु।
हामी कार्यक्रम हिमशिखर टक सोमा छौँ र आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ लेखक तथा विश्लेषक प्रकाश बुढाथोकीसँग। हवस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।